जम्मा कुल्ली मात्रै हो। के तपाईँ मसँग बिहा गर्न सक्नुहुन्छ त?
मरे पनि सक्दिनँ, यस्तो मान्छेसँग बिहा गर्छु के खोजे?
किन सक्नुहुँदैन?
हामी केटीले थाम्यो।
तपाईँभन्दा म सानो छु र
सम्झिज्यू, यो मान्छे यस्तो जिद्दी रहेछ, यस्तो जिद्दीसँग बिहा गर्यो भने त बर्बाद हुन्छ। माइक लिनुहोस्।
छोरी खोज्नलाई, बाउ खोज्नलाई, सम्धि खोज्नलाई सम्धिलाई मात्रै छोरी दिइन्न त। तपाईँ त सम्धिलाई नै सम्धि खोजिराख्नु भएको छ त।
तपाईँ बिहा गर्न आयो कि भाषण गर्न आयो?
भाषण होइन।
तपाईँ बिहा गर्न आयो कि भाषण गर्न? तपाईँ कुन पार्टीको हो ल भन्नुहोस् मलाई। यो मान्छे पक्कै नेता हो कि कसैले पठाएको हो यसलाई यहाँ? कोही यो मान्छे नेता हो? छिटो माइक लिनुहोस् भाइ, हुँदैन हुँदैन, नेतासँग त म बिहा गर्दिनँ।
ल ठिकै छ, म एउटा कुरा भनेर जान्छु है त।
फेरि कुरा भन्छु नि, के गर्ने र?
उहाँले चाहिँ सम्धिसँगै बिहा गर्ला जस्तो छ है गोर्खा, मलाई त यति मात्र लाग्यो।
ज्योति सर
राम नाम सत्य हो कुरा गर्नुहुन्छ। ल हजुरको बिहे हुन्छ, म कार्तिकमा चाहिँ हजुरको बिहे गर्ने प्लानमा छु।
हो, उहाँको बिहा चाहिँ पक्कै कार्तिकमा हुन्छ। ए सम्झिज्यू, बिहे सिहे नगरौँ, बरु हामी दुईजना मिलेर मुला सागलाई खोजौँ न भने के नचाहिने कुरा गरेर।
हजुर। ए मुला सागसँगै सम्बन्ध अगाडि बढाउनु।
त्यो अगाडि आफ्नो लोग्ने भने आफ्नै हुने के, आफ्नो भने आफ्नै हुन्छ के।
ल सम्झिनीज्यूले धेरै राम्रो कुरा गर्नुभयो। अब बिहे गरेर अर्को सम्बन्ध जोडेर त्यसलाई फलाउनु फुलाउनु भन्दा चाहिँ पहिलेकै सम्बन्धलाई चाहिँ गाढा बनाउने हजुरको जुन सोच छ त्यसलाई चाहिँ मैले चाहिँ सलाम गरेँ।
हजुर।
हजुरहरूले पनि ताली पिटिदिनुहोस् हजुर। ल उहाँको चाहिँ मेरो सम्धिज्यू, उहाँको श्रीमान मुला साग कहीँ देख्ने बित्तिकै चाँडो जानु भनेर भनिदिनु होला र साथमा अरू के के भनिदिनु पर्यो त उहाँहरूले?
अब साथमा हाम्रो सानो भाइ विवेक बचाउ अभियानमा यहाँले यत्रो सहयोग गर्नुभयो, यत्रो समय उठेर हेरिदिनु भयो। यहाँ उपस्थित, यहाँ अब मलाई सबैको नाम त थाहा छैन, यहाँ स्टेजमा भएको सबै दाजुभाइ, यहाँ अनि दर्शकहरू, दाजुभाइ दिदीबहिनी, क्यामेरा पर्सन, हाम्रो सुरक्षाकर्मी दाईहरू जति पनि हुनुहुन्छ सबैलाई एकदम धन्यवाद अनि नमस्ते। यहाँबाट बिदा माग्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले बजेट प्रस्तुति दिएर गइसक्नु भएको छ। कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? जोरदार तालीले स्वागत गरौँ प्लिज उहाँलाई। यो मेरो हातमा छ नि सबैजना, यो त भर्खरै कटिङ मात्रै हो, नापेको छैन नि। जान हतार नगर्नुहोस् है। अझै हाम्रो चर्चित चर्चित गायिकाहरूको लोकदोहोरी प्रस्तुति, हाम्रो जुन मेन मेन डान्सरहरू बाँकी नै छन्। अहिलेको लागि तपाईँहरूमाझ 5 मिनट चाहिँ मैले सम्मानपत्र हस्तान्तरण गर्न गइरहेको छु। सबैलाई चाहिँ मैले धेरै नाम बोलाउँछु, स्टेजमा आइदिनु होला म भनेर प्लिज। हाम्रो बहिनी एकजना स्टेजमा आइदिनु होला। बहिनी कता हुनुहुन्छ? एकजना कता हुनुहुन्छ? अम्बिका थापा मगर, उहाँले हामीलाई 1005 सहयोग गरिसक्नु भएको छ। प्लिज उहाँलाई स्टेजमा बोलाउन अनुरोध गर्दछु सबैजनालाई प्लिज। मैले धन्यवाद, उहाँ जोरदार ताली आफैले दिनु होला किनकि हाम्रो समय धेरै छ। ओके, उहाँलाई म आज हाम्रो जुन कमेडी कलाकार हुनुहुन्छ सेल्फी पनित र प्रफेसर डङ्गोल दारीबा र हाम्रो चम्सुरी जोडीलाई म स्टेजमा एकछिनमा बोलाउँछु। उहाँको अर्को प्रस्तुति बेजोड प्रस्तुति छ, किनकि एकैछिन धैर्य गरिदिनु होला। अहिलेको लागि मैले सहयोगी भावना मनहरूलाई स्टेजमा बोलाउन चाहेको छु। अम्बिका थापा मगर कता हुनुहुन्छ? स्टेजमा आइदिनु होला प्लिज। सबैले आफैले बेजोड ताली बजाउने कुरा हो। म प्रमुख अतिथिज्यूलाई र आजको सभापतिज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गर्न अनुरोध गर्दछु। 1105। अनि त्यसपछि क्रोसन पुरासैनी, मैले अघि पनि बोलाएको थिएँ, नाम कता हुनुहुन्छ प्लिज। अनि त्यसपछि हुनुहुन्छ रोशन बानियाज्यू, कता हुनुहुन्छ? रोशन बानियाज्यू, रोशन बानियाज्यू हुनुहुन्छ, कता हुनुहुन्छ? उहाँलाई पनि स्टेजमा बोलाउन अनुरोध गर्दछु। अनि त्यसपछि हुनुहुन्छ हाम्रो कर्ण गुरुङ हुनुहुन्छ, श्री कर्ण गुरुङ गोर्खा हुनुहुन्छ, कता हुनुहुन्छ प्लिज आइदिनु होला स्टेजमा। टङ्कप्रसाद चापागाई हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु। श्री पेरिस श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि 400 सम्मान गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु। श्री विशाल श्रेष्ठ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उहाँले पनि 500 प्रदान गरिरहनु भएको छ, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु प्लिज। श्याम बाबु जोशी हुनुहुन्छ, उहाँलाई पनि 1000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु प्लिज। खोइ नमस्ते मोबाइल मर्मत केन्द्र कता हुनुहुन्छ? मैले पनि अघि पनि नाम लिएको थिएँ, उहाँले पनि 500 प्रदान गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा बोलाउन चाहेको छु। होटल गोर्खा प्यालेस कता हुनुहुन्छ प्लिज? सबैजना नाम मैले पढ्दै गइरहेको छु, आउनुहोला।
हामी यहाँ हुन्छौँ, हामी अन्य प्रोग्राम चलाउनु छ। अनि महादुर्गा मोबाइल सबलास मार्बल सबलास उहाँले पनि हामीलाई 500 प्रदान गर्नुभएको छ, उहाँले पनि आइदिनु अनुरोध गर्दछु। साइन राणा हुनुहुन्छ, उहाँले पनि 500 प्रदान गर्नुभएको छ, उहाँलाई पनि बोलाउन चाहन्छु। राजु पोखरेल हुनुहुन्छ, कता हुनुहुन्छ? ढक्क मानेर अगाडि आउनुहोस् होला है। नरेश बराल हुनुहुन्छ, उहाँले पनि 1000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ, उहाँले पनि अगाडि आउन अनुरोध गर्दछु। सुरेश थापा हुनुहुन्छ, उहाँले पनि हामीलाई 500 प्रदान गर्नुभएको छ, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। अनि हुनुहुन्छ हाम्रो राम हरि केसी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु मैले। अनि हुनुहुन्छ दलबहादुर कुमाल, कोही पनि हुनु जस्तो छ। सम्पूर्ण जो जसले प्लिज अतिथिहरूलाई म बसिदिनु अनुरोध गर्दछु, किनकि सबैजना चाहिँ वरपर छरिनु भएको होला। अनि मैले यहाँ बोलाउन चाहेको छु सम्पूर्णलाई, जो मान्छेले सहयोगी भावनाले आउनु भएको छ, यो प्रमाणपत्र हामीसँग सुरक्षित हुनेछ। यो प्रमाणपत्र चाहिँ हामी यसै यो ठाउँमा हुन्छ भनेर हामी एकछिनमा पोख्नेछौँ, भन्नेछौँ। अहिलेको लागि हाम्रो अहिलेको चर्चित गायक मोडल हाम्रो अनि तपाईँहरूको मनमुटुमा गीतलाई मिठो बनाउने एरेन्जर सर हुनुहुन्छ कृष्ण केसी, उहाँको लागि जोरदार तालीले स्वागत गरौँ उहाँको लागि। सुमधुर स्वरको धनी कृष्ण केसी।
धन्यवाद है सबैजनालाई। आज मेरो यो गोर्खामा मेरो पहिलो पाइलट परेको छ, अत्यन्त खुसी छु। मलाई एकदमै मनपर्ने गीत, धेरै बोल्नुभन्दा पनि गाउन रुचाउँछु म।
घर बुनाको पछ्यौरी त्यो नकौली भुटे चोली, हो झुला हो झुला है झुला झुमका वाली।
एकदम मनपर्ने गीत थियो, गायक प्रमोद खरेलले गाउनुभएको गीत। आफ्नै पर्फर्मेन्स पनि यहाँसँग प्रस्तुत गर्नेछु। गत वर्ष बजारमा ल्याएको थिएँ, सायद यहाँले हेर्नुभएको थियो, मलाई रञ्जिता गुरुङले हे गोर्खाको चेली उहाँले साथ दिनुभएको थियो मोडलिङमा। जुन गीतलाई लयबद्ध बसन्त थापाको थियो, शब्द प्रहलाद सुवेदीको थियो।
पुसमा घाम प्यारो चैतमा छाया, चैतमा छाया, बाह्रै मास प्यारो मलाई सम्मानिकै माया बढी बिर्सायो। सिरी सिरी चल्यो सली पिपलुको हावा बढी बिर्सायो, तिम्रो मायाले घरै बिर्सायो।